हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ नयाँ दिन नयाँ भिडियोको साथमा। साथीहरू सधैँको जस्तो आज पनि मैले नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। मैले चाहिँ आज भिडियो साथीहरू मैले चाहिँ सुसी रूम एसी रुमबाट स्टार्ट गरेको छु है। होटलमा
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
आइसकेँ, बिहान उठेर होटलमा आइसकेँ। आएपछि चाहिँ मैले भिडियो स्टार्ट गरिदिएको। मेरो भिडियो चाहिँ आज लगभग यही एसी बाहिर गर्मी छ, यही एसी रुमभित्रबाटै बन्ने छ है आजको भिडियो। ल हेर्नु होला, यहाँ चाहिँ हाम्रो सुसी बन्छ होइन, पुरा एसी सेसी लगाएको छ पुरै होइन। यहाँ चाहिँ अब हामी यत्तिकै बस्ने भनौँ न, गर्मी हुन्छ, कामसाम गरेर मिजा प्लस रेडी गरेर यहाँ चाहिँ हामी बसिन्छ नि एकदम चिल अवस्थामा। अनि भन्दाखेरि म चाहिँ आज के अरे मेरो साथीहरूसँग चाहिँ उ गर्छु है, एकजना दुईजना साथीहरू जति पनि सम्भव हुन्छ पोसिबल हुन्छ साथीहरूसँग चाहिँ म तपाईँहरूलाई मिलाउँछु, देखाउँछु। र यस्तै छ के अनि साथीहरू जिन्दगी। तर म कहाँ आएको छु अहिलेसम्म भनेको छैन है साथीहरू, म भन्छु तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ पक्का पनि भन्छु म कुन ठाउँमा आएको छु, के काममा आएको छु, कस्तो गरेको छु भनेर। साथीहरू म अहिले चाहिँ ड्युटीमै छु है। म चाहिँ अहिले फेरि ड्युटीमा छु भनेको छ, को को भन्छ, फेरि ड्रेस छैन केही छैन भनेर। हाम्रो चाहिँ ड्रेस आइसकेको छैन, नयाँ होटल हो, ओपनिङ हुँदैछ। ड्रेस चाहिँ नाप लिएर सिलाउन लिएर गएको छ, कहिले आउँछ थाहा छैन है, आउँछ चाँडै आउला सकेसम्म होइन। मेरो चाहिँ एउटा साथी हुनुहुन्छ, एकदम मिल्ने साथी, म उहाँलाई देखाउँछु। हेलो सेफ, कैसे हो आप?
हेलो, Good good.
Good ना? बस गरम बहुत है ना?
गरम बहुत है, अभी बैठे एसी रूम पे।
हाँ, एसी रूम पे बैठे हैं ऐसे ही, अभी क्या करें, सुशी, हाँ सुसी रूम पे।
सुशी सुशी रूम।
और बस वो चाहिँ मेरो एकदम धेरै पहिलाबाट सँगै काम गरेको साथी हो है, भयो 7-8 वर्ष भयो सँगै काम गरेको, चिनेको साथी, एकदम मिल्ने साथी। साथीहरू यस्तै छ जिन्दगी, पहिला हामी पनि सँगै काममा थियौँ, अहिले पनि सँगै छौँ, जता गए जहाँ गएर अब सँगसँगै भइन्छ है। यहाँ चाहिँ हाम्रो यो सुसीको यहाँ सबै हुन्छ नि, यसलाई भन्छ यो किकोमिन सोया भयो,
नाइस।
यो भिनेगरहरू भयो, टेरियाकी ससहरू भयो होइन, यो कुकिङ सिक्ने टन्नै छ है। यो चाहिँ हाम्रो सुसीको ऊ हो। हाम्रो यो सुसी चाहिँ यो टाइपको बन्छ, हेर्नु नि, यो ट्याक्क व्हाइट माकी, रकन सुसी, यो सबै बन्छ। तोफु तेरियाकी, रोयल भेज माकी, रेम्बो रोल, म्याङ्गो रोल, एसी कामा, यस्तै यस्तै टन्नै सुसीहरू बन्छ। यो सबै जापानिज नामहरू हो। यो सुसी त के भन्छ तपाईँको, जापानिज फुड हो नि त, त्यही भएर यस्तै यस्तै छ है। यी हेर्नु न, यहाँ सुसी काट्ने नाइफ देखाउँछु तपाईँहरूलाई, हेर्नु है। र यो तपाईँहरू गेस गर्नु, यो नाइफ कतिको होला, यसलाई कति पर्छ होला, तपाईँहरू गेस गर्नुहोस्। जापानबाट आएको नाइफ हो होइन। ल हेर्नु, यो यसले अलिकति भेट्यो भने छ नि के हुन्छ थाहा छैन है। यो चाहिँ एकदम महँगो नाइफ हो, यो एक्ज्याक्टली सुसीको लागि मात्रै युज हुन्छ है, यो सुसी काट्नको लागि भयो है। एकदम महँगो छ यो नाइफ, मिनिमम पनि 8-9 हजारको होला समथिङ मेरो हिसाबमा है। सुसी म्याट यसलाई साथीहरू यो चाहिँ भयो, बाँसको हेर्दाखेरि सिम्पल छ होइन, यो बाँसबाट बन्छ, बाँसको हो, यसलाई चाहिँ सुसी म्याट भन्छ। यसबाट चाहिँ उ गरेर दबाएर यस्तो सुसीमा म तपाईँहरूलाई देखाउँछु, सुसी बनाएर पनि देखाउँछु है। सुसी बनाएर गएर म बिस्तार बिस्तार सबै चाहिँ तपाईँहरूलाई देखाउँछु। र हाम्रो यो उसको यो मेसिनहरू पनि छ तपाईँको, यो स्यान्डविच यो बनाउने होइन। आज चाहिँ म तपाईँहरूलाई खालि यहीँ हुन्छ नि भित्रकै देखाउँछु क्या, स्पेसल बाहिर किचनको म तपाईँहरूलाई बिस्तारै देखाउँछु। सुरुमै देखाएँ भने मैले फेरि अर्को भिडियोमा के देखाउने होइन। त्यसको लागि पनि यो राइस कुकर भयो है। यहाँ चाहिँ हाम्रो राइसहरू पाक्छ, सुसीको राइसहरू पाक्छ, प्लस यो जस्मिन राइसहरू सबै हामीले चाहिँ यसमा पकाउँछौँ। स्टार्चहरू भयो, यो वेट मेसिनहरू भयो। यहाँ चाहिँ तपाईँहरूको यो मैदा सैदा यो राख्ने हेर्नु न, स्ट्यान्डहरू मैदा अनि आटाहरू, यसमा आटाहरू राख्छ है। यस्तै छ है। हाम्रो चाहिँ यो सेफको अफिस जस्तै हो, ल्यापटप स्यापटप सब छ। हाम्रो चाहिँ अर्को सेफ पनि हुनुहुन्छ है, सेफ खाना खाइरहनु भएको छ। अनि हाई सेफ, कैसे हो?
हाय, मस्त, कैसे हो?
खाना खा रहे हो? बस मैं भी बढ़िया हूँ। सेफ ऊ चाहिँ हाम्रो यहाँको सु सेफ हो, एकदम राम्रो हुनुहुन्छ, एकदम मिलनसार हुनुहुन्छ, एकदम सपोर्टदार हुनुहुन्छ, एकदम साथ सपोर्ट गर्नुहुन्छ। हामी चाहिँ सबै एकैसँग यस्तै त हुन्छ साथीहरू, गाउँघर छोडेर सबैसँग मिल्न पऱ्यो, हाँस्न पऱ्यो, रमाउन पऱ्यो होइन। जहाँ छ जस्तो छ एउटा नयाँ टिम बनाउनु पऱ्यो। अब यो इन्डस्ट्री नै कस्तो छ भने कहिले कहाँ कतिखेर पुगिन्छ थाहा नै हुँदैन कि। आज यहाँ छ भने भोलि कहाँ पुगिन्छ, पर्सि कहाँ पुगिन्छ, आफ्नो हातको सिप त हो नि। हातको सिप भएपछि जहाँ जस्तो उसमा पुग्छ त्यस्तै माहौल बनाएर साथीहरू त्यस्तै टिम बनाउन पर्छ होइन। हाम्रो टिममा चाहिँ एकदम राम्रो राम्रो सेफहरू हुनुहुन्छ, एकदम एक्सपिरियन्स सेफहरू हुनुहुन्छ। त्यस्तै साथीहरू, एकदम बाहिर चाहिँ गर्मी छ, केटाहरूलाई मैले बाहिर काम लगाएर चाहिँ रेडी गर्न लगाएर चाहिँ म यसो गर्मी भएको थियो। अनि यहाँ भित्र आएको एउटा चिसो भन्छ नि, एउटा फ्रेस मोडमा चिसो आनन्द भइरहेछ एसीमा। त्यसपछि मैले चाहिँ एउटा भिडियो निकाल्छु यो रुमको चाहिँ आज भनेर निकालेको। यो फ्रिज पनि हेर्नु न, एकदम वान टच फ्रिजहरू छ क्या, नयाँ हो, होटलै नयाँ, सबै थोक नयाँ है। त्यही भएर चाहिँ यस्तै यस्तै छ साथीहरू। यो भिडियो हेर्नु हल्का तपाईँहरूलाई किचन, मेरो किचन चाहिँ यता हो है, कता गयो ए यहाँबाट देखिन्छ, एकदम ठुलो किचन छ। तपाईँहरूलाई म अर्को भिडियोमा मेरो किचन पनि देखाउँछु, मेरो सेक्सन देखाउँछु, सबै देखाउँछु है। भन्दै आजको लागि चाहिँ यो भिडियो यहीँ समाप्त गर्छु साथीहरू। साथ सपोर्ट सहयोग गर्नुहोला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला। भिडियोमा केही सुधार गर्नु छ केही छ भने भन्नुहोला है, यस्तो गर्नु पऱ्यो यस्तो कमेन्ट गर्नुहोला। मेरो कमेन्ट बक्स पुरा खुल्ला छ। भन्दै आजको लागि यति नै, बाई बाई।